पहिलो कुरा त हामीलाई अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैले भने जस्तै यो एउटा नयाँ विषय हो र अन्यत्र विभिन्न तरिकाले प्रयोग भए पनि कम्युनिस्ट आन्दोलनमा प्रयोग नभएको तर आदर्शको रूपमा प्रस्तुत गर्न चाहेको एउटा नयाँ जातिको निर्माणको विषयमा हामीले सुरु गरेको एउटा नयाँ आरम्भ हो यो। र यो विषय स्वाभाविक ढङ्गले विषय एक, दृष्टिकोण र बहस अनेक र यसको फेरि निष्कर्ष एक होला भन्ने हामीलाई एउटा आशा छ। र यो विषयमा हाम्रो कमरेड रामलालले, अर्जुनले मेहनत गरेर जसरी कार्यपत्र तयार गर्नुभयो र हाम्रो छलफल पनि भएको थियो, एउटा विषय अगाडि सारौँ, आफ्नो धारणा अगाडि सारौँ र सबैसँग छलफल गरौँ, त्योमा सुझावहरू पनि सुनौँ, टिप्पणीहरू पनि सुनौँ, आलोचनाहरू पनि सुनौँ, अथवा हामीले ध्यान दिनुपर्ने कुराहरू के छन् त्यो पनि सुनौँ। यसलाई समृद्ध बनाउन या यसको विभिन्न पाटापक्षबाट विश्लेषण के हुन सक्छ एउटा साझा प्रयत्न गरौँ, हामीले यो चाहेका थियौँ। र यसलाई हाम्रो अर्जुनजीले जसरी मेहनत गरेर तयार पार्नुभयो, म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यपत्र आरम्भदेखि अन्त्यसम्म जसरी उहाँले मेहनत गरेर विषयलाई प्रस्तुत गर्नुभएको छ त्यो निकै राम्रो एउटा सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। त्यसले एउटा हामीलाई खुसी पनि के लाग्छ भने कम्युनिस्ट आन्दोलनमा एउटा अध्ययनको संस्कृति, एउटा अनुसन्धानको संस्कृति र नयाँ विषयहरूलाई प्रस्तुत गर्ने, संश्लेषण गर्ने एउटा संस्कृतिको विकास आवश्यक छ र त्यो हामी क्षमता राख्छौँ भन्ने एउटा सानो उदाहरण जस्तो पनि बनेको छ। यद्यपि हामीले धेरै कुरा गर्न बाँकी छ, त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ टिप्पणी गर्ने हाम्रा मित्रहरूले जसरी विषयलाई फराकिलो तरिकाले राख्नुभयो र सबैले हामीलाई जो खालको एउटा नयाँ सुरुवात गरेकोमा धन्यवाद पनि दिनुभयो र केही जिज्ञासाहरू या आलोचना सुझावहरू पनि राख्नुभयो, त्यसको लागि म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हामी गर्न त कम्युनिस्ट पार्टीले गर्यो, गर्नु पर्थ्यो, अथवा हामीले गऱ्यौँ, हाम्रो नवौँ महाधिवेशनले गऱ्यौँ, तर यो हाम्रो विषय होइन, होइन। जो विषय हामीले अगाडि सारेका छौँ यो हाम्रो साझा विषय हो, समाजको विषय हो, राज्यको विषय हो र मानव जातिको विषय हो, हैन। र यसलाई एउटा टुङ्गोमा पुर्याउने दायित्व पनि पार्टीको मात्रै होइन, कसैले न कसैले त्यसको पहल गर्नुपर्छ, सुरुवात गर्नुपर्छ, त्यो हामीले गरेको कुरा मात्रै हो। त्यसलाई निष्कर्षमा पुर्याउने काम सिँगै समाजसँगै जोडिन्छ, हैन। र समाजका विभिन्न समुदाय र वर्गसँग यसको सम्बन्ध हुन्छ, त्यसमा बुद्धिजीवी र विज्ञहरूको विशेष योगदान हुन्छ भन्ने हाम्रो विश्वास छ, हैन। किनकि आजको शताब्दी भनेको अनुसन्धानको शताब्दी हो, हैन। 21औँ शताब्दी भनेको केवल तर्कको शताब्दी मात्रै होइन यो, हैन। केवल तपाईँको चाहिँ विभिन्न खालका अनुमान र कल्पनाको शताब्दी होइन, यो तथ्यसहित अनुसन्धान गर्ने एउटा शताब्दी पनि हो, हैन। त्यस हिसाबले यसमा सबैले मेहनत गर्नुपर्छ, त्यसमा विशेष दखल राख्ने बुद्धिजीवी साथीहरूले मेहनत गर्नुपर्छ भन्ने कुरा छँदैछ। र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता सबैले र समाजका जति पनि मतलब रुचि राख्ने साथीहरू हुनुहुन्छ उहाँले सबैले मेहनत गर्नुपर्छ र हामीले संसारलाई नयाँ ढोका खोल्नेतिर, हैन, एउटा आँट गर्नुपर्छ या त्यतातिरको पहल गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। यसमा उहाँले अर्जुनजीले विस्तारमा विषय राख्नु भएको छ, एउटा मतलब चाहिँ इतिहासको हिसाबले, एउटा मानवशास्त्रीय कोणबाट, त्यसपछि समाजशास्त्रीय कोणबाट, एउटा जीव विकासको क्रमबाट विभिन्न हुँदै अनि जात जातिको विषय, त्यसपछि गएर त्यहाँ हाम्रो एउटा स्ट्रगल सङ्घर्षको विषय, अनि श्रमिक समुदायको विषय, दलितको शब्दको बारेमा, हैन, विभाजनको बारेमा हुँदै सीसम्म जो उहाँले ल्याइ पुर्याउनु भएको छ। र एउटा निष्कर्षमा आजको विश्वमा सी जातिले के चिज दिन खोजेको हो अथवा यो के मान्यतामा आधारित छ र यसले मानव समाजलाई कता डोर्याउन चाहेको छ भन्ने कुरा मोटामोटी रूपले उहाँले त्यहाँ राख्नुभएको छ र सुन्दर तरिकाले राख्नुभएछ। त्यसलाई म चाहिँ समर्थन गर्छु। यद्यपि हाम्रो पार्टीकै संश्लेषणमा आधारित छ यो, तैपनि यसलाई चाहिँ फेरि यदि अलि अनुसन्धानमूलक तरिकाले लेख्ने प्रस्तुत गर्ने काम चाहिँ विज्ञ साथीहरूको हुन्छ, हैन। संश्लेषण मोटो रूपमा हामीले प्रस्तुत गरेका छौँ, त्यसका बहुपक्षहरू छन्, थुप्रै पाटापक्षहरू छन्, त्यसलाई हामीले प्रस्तुत गर्नेमा चाहिँ विज्ञ साथीहरूको मद्दत हामीलाई चाहिन्छ। यहाँ चाहिँ अरू सन्तोष कमरेडले पनि राख्नुभयो सुन्दर तरिकाले, एकदम व्यावहारिक कुराहरू, होइन, चिन्ताहरूलाई अब कसरी चाहिँ कम गर्न सकिएला भन्ने तरिकाले, अथवा सबै कमरेडहरूको साथीहरूको, बुद्धिजीवी साथीहरू, विज्ञहरूको पनि हामीलाई चाहिँ एकदम सकारात्मक ढङ्गले सोचेको अनुभूति भएको छ। किनकि नेपालमा अलि सकारात्मक ढङ्गले सोच्ने कोण चाहिँ कमजोर छ।
होइन? यहाँ बढी आलोचनात्मक आलोचना गर्दा गर्दै के गर्ने भन्दा विसर्जन गरेर छोडिदिने के, होइन? निरन्तरतालाई पनि बचाउन नसक्ने, नयाँ चिज जन्म गराउने कुरै छैन, भएको चिजलाई पनि भाँडभैलो पारेर हिँड्ने खालको संस्कृति आज छ। र आज नेपालमा त्यो धेरै मौलाएको छ, अविश्वास, आशंका, आलोचनामा सीमित गरिदिने खालको छ। त्यस्तो हुँदैन दुनियाँ। जति नै तपाईँ निराशाको कुरा गर्नुहोस्, त्यहाँ कोही एउटा पाटोमा आशा बाँचिराखेको हुन्छ। जति नै आलोचना गर्नुहोस् त्यहाँ रचना भइराखेको हुन्छ। जति नै तपाईँ चाहिँ एउटा पछौटेपनको कुरा गर्नुहोस् त्यहाँ अग्रगमन भइराखेको हुन्छ। जति नै तपाईँले चाहिँ चिजहरू गडबड खाइराखेका देख्नुहुन्छ त्यहाँ मिलिराखेका पनि हुन्छ चिजहरू, होइन, गइराखेका पनि हुन्छ। हामीले यसरी हेर्नुपर्छ। यस कोणमा आजको चाहिँ टिप्पणीकार मित्रहरूले र त्यसमा बुद्धिजीवी साथीहरू जो राख्नुभयो विभिन्न कोणबाट एकदम खुसी लागेको छ, होइन? अब यसमा अपुग्ताको कुरा त कस्तो छ भन्दा स्वाभाविक छ, यहाँ अलिकति बढी सी जातिसँग सम्बन्धित भएर विषयलाई प्रस्तुत गरिएको छ। अब एउटा जातिको कुरा गर्दाखेरि स्वाभाविक ढङ्गले यसका त धेरै विषयहरू उठेर आइहाल्छन्, यहाँले राख्नु पनि भयो, यसरी गरेर के गर्ने, होइन? यहाँको जातिको समस्याहरू छ, यहाँ तपाईँको धर्मको समस्या छ, होइन? यहाँ तपाईँको चाहिँ समाजका समस्याहरू छन्, लिङ्गको समस्या छ, होइन? अन्तर्राष्ट्रिय स्तरमा रङको समस्या छ, यावत कुराहरू छन्। अर्थतन्त्रकै कुरा आउँछ, यहाँ अझ कम चर्चा भयो। हाम्रो सी जातिले अर्थतन्त्रमा के सोध्छ त, होइन? किनकि तपाईँको चाहिँ जीवन निर्धारण गर्ने प्रधान तत्त्व त अर्थतन्त्र हो, होइन, शिक्षा हो। अनि यस्ता विषयमा कसरी सोध्छ भन्ने कुरा जो छ नि सबै कोणबाट जो प्रस्तुत गर्न खोज्नु भएको छ, यसलाई हामीले एकदमै स्वाभाविक ढङ्गले लिनुपर्छ र स्वागतै गर्नुपर्छ। यद्यपि यो कार्यपत्रको स्पिरिट यी सबै विषयको जवाफ यहाँ आज दिइहाल्ने खालको होइन कि सी जाति किन सोच्न खोजियो, सी जातिको हाम्रो उद्देश्य के छ र हामीले यता कता लान खोजेका छौँ भन्ने कुरा मात्रै यसको मुख्य मतलब सार तत्त्व छ भन्नुहोस् न। योसँग हामीले धेरै बहस गर्नु छ। हामीले कहाँ सोचेका छौँ भन्दाखेरि हामीले विश्वलाई कसरी बुझ्ने, होइन, हामीले तपाईँको चाहिँ के अरे मानव समाजलाई कसरी बुझ्ने, हामीले छुट्टै एउटा दृष्टिकोण सार्न खोजेका छौँ। द्वन्द्वात्मक भौतिकवाद अब पुग्दैन भन्ने हाम्रो निष्कर्ष छ, होइन? अब यहाँ त बुद्धिजीवी साथीहरू के त गइहाल्नुभयो, उहाँले सुन्नुपर्छ यो। अहिले कस्तो छ नेपालमा एउटा चलन भन्ने विज्ञहरूले आफ्नो जानेको कुरा भन्ने, अरूको कुरा चाहिँ चाहिँदैन जस्तो कि, त्यो पनि एउटा गलत फहमी हो। त्यो समय निकाल्नुपर्छ। बस्नुभएको साथीलाई म धन्यवाद दिन चाहन्छु, किनकि हामीले पनि केही सोचेर यो प्रस्तुत गरिराखेका छौँ नि, त्यहाँ सुन्नुपर्छ, होइन? अमेरिकाको इतिहास मात्रै दोहोऱ्याएर केही काम छैन भन्नुहोस् न, होइन? यहाँ तपाईँको भारतको मात्रै पढेर पनि काम छैन, यहाँ हिजोको इतिहासको कुरा मात्रै गरेर काम छैन, यहाँ क्लासिकल कुरा मात्रै गरेर काम छैन। यहाँ चाहिँ हाम्रो नेपाल के हो, यो नेपाली समाज आज कहाँनिर छ, हामीले भोगिराखेका, हामीले लडिराखेका विषय के छन् त्यहाँ पस्नु जरुरी छ। त्योसँग हामीले अन्तर्क्रियाहरू व्यापक गर्न जरुरी छ, छलफलहरू गर्न त्योमा हामी सबै तयार हुने त्यस हिसाबले अपेक्षा त हाम्रो थियो, तर केही सायद त गइहाल्नुभयो, होइन? केही उहाँले आफ्नो कुरा राख्नुभयो कि ठिकै छन्, केही अपूर्ण छन् त्यहाँ पनि, होइन? त्यो छलफल हाम्रो हुनु जरुरी छ। तैपनि मोटामोटी रूपले हामीले एकदम सकारात्मक ढङ्गले यसलाई ग्रहण गरेका छौँ भन्नुहोस् न। र अर्जुन कमिटीले पनि ती विषयहरूलाई सायद अब यसलाई अलि परिपूरक बनाएर त्योमा थपेर परिमार्जन गरेर यो प्रस्तावलाई के अरे समृद्ध गरिहाल्नुहुन्छ भन्ने मलाई लागेको छ भन्नुहोस् न। अब कुरा के छ भन्दाखेरि हामीले कसरी सोचेका हौँ त, किनकि कुनै पनि ज्ञान भनेको आकस्मिक ढङ्गले जन्मिँदैन। ज्ञान या सोचाइ या दृष्टिकोणको आधार भनेको हाम्रो समाज नै हो, होइन, हाम्रो वरिपरिको वस्तु नै हो। त्यसले मान्छेलाई कसरी तपाईँको झकझक्याएको हुन्छ, प्रभावित पारेको हुन्छ, होइन? न्युटनको गुरुत्वाकर्षणको नियमको कुरा छ नि, स्याल तापेको बेला स्याउ खस्यो रे टाउकोमा भन्ने छ नि, हामी विद्यार्थीहरूलाई पढ्थ्यौँ नि, कसरी पत्ता लाग्यो, होइन? न्युटनले कसरी सोचेर भन्दा यो स्याउ मेरो टाउकोमा किन खस्यो, यतै किन खस्यो, आकाशतिर जानु पर्थ्यो नि, यो आकाशतिर पनि त जान सक्थ्यो यो रुखबाट टुटेपछि, तर किन खस्यो मैतिर अथवा जमिनतिर भन्नेले गुरुत्वाकर्षणको नियम पत्ता लाग्यो भन्ने छ नि त। उसले अध्ययन गर्दै गर्दै जाँदा के कारणले तलै खस्छ त वस्तु, आकाशतिर फाल्दाखेरि किन सबै तल झर्छ, एउटा नियम, त्यो नियम पत्ता लगाइसकेपछि अहिले सजिलै होइन 5 कक्षामा पढ्ने विद्यार्थीले पनि भन्न सक्छ गुरुत्वाकर्षणको नियम। पत्ता नलाग्दासम्म त मान्छेलाई रहस्य थियो नि त, भगवान्ले गर्दा खस्छ भन्ने थियो नि त, ईश्वरले खसालेका हुने हो भन्ने थियो नि त, त्यो थिएन नि त। त्यो त गुरुत्वाकर्षणको एउटा वैज्ञानिक नियम पत्ता लगाइसकेपछि त सजिलो भयो नि आज, होइन? त कुनै पनि चिज चाहिँ होइन समाजले दिने हो, हामीलाई झकझक्याएको छ, होइन? हामी कस्तो भयौँ भन्नुहुन्छ भने संसारभरि यो बहस होला, तर हामी नेपालमा 3-4वटा जीवन हामी आफैले भोग्यौँ कि। एउटा हामीले पञ्चायतकालको समाज हामीले भोग्यौँ आफैले। पञ्चायतकालमा समाज कस्तो थियो, मान्छेले के सोध्थे, त्यहाँ सत्ता कसरी चल्थ्यो, राजनीति कसरी चल्थ्यो, होइन, समाज कसरी विभाजित थियो, हामी त्यो राम्रोसँग देखेका छौँ। त्यसपछि हामीले बहुदलीय काल झेल्यौँ, 46 सालपछि हामीले झेल्यौँ। त्यति बेला कस्तो समाजमा जातहरू कस्ता छन्, उत्पीडनहरू कस्ता छन्, त्यहाँभित्र विभेदहरू कस्ता छन्, विभिन्न खालका क्षेत्रहरू छन् नि त, कस्ता छन्, त्यो पनि हामीले देख्यौँ। अनि त्यसपछि हामीले जनयुद्धमा गयौँ, हामीले नै भोग्यौँ कि, किनकि यो जनयुद्धको कुरा फेरि आइहाल्छ।
सबै हाम्रो विज्ञ साथीहरूलाई हाम्रो भनाइ के छ भने यो त हामीले भन्नु नै परिहाल्छ, जनयुद्ध त हाम्रो अगाडि आइहाल्छ, जनयुद्धले धेरै चिज गर्यो, त जनयुद्धमा हामीले कस्तो गर्यौँ, हामीले समाजलाई के दियौँ, समाजले हामीलाई के दियो, त्यहाँ कस्ता सम्बन्धहरू बने, जात कसरी रह्यो, वर्ग कसरी रह्यो, धर्म कसरी रह्यो, समाज कसरी रह्यो, संस्कृति कसरी, यावत कुराहरू, अर्थतन्त्र कस्तो रह्यो, त्यो हामीले देख्यौँ। त्यसै फेरि 64 सालपछि हामीले अर्को देख्यौँ कि शान्तिकालपछि अथवा वार्ताकालपछि देश कता फर्क्यो, के भयो, कसरी विघटन भयो, कसरी सङ्गठन भयो, होइन, चिजहरू कसरी, फेरि जातहरू कसरी आए, लिङ्गहरूको स्थिति के छ अहिले, महिलाहरूको के छ, यो सबै हेरेपछि हामीलाई त्यसले झकझक्यायो अथवा हामीलाई त्यसलाई एउटा चाहिँ ढकढगाउने भन्छ नि, दिमागमा चाहिँ ह्यामरिङ गर्ने भन्छ नि, ढकढगायो कि। र हामीले सबैले सोच्यौँ मान्छे यता करा छ उता करा छ, होइन, मलाई अन्याय भयो भन्छ, यता सबै चिज छ नि, छन पनि छ। मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, त्यसले संसारलाई एकदम प्रज्वलित गर्यो, होइन। मानव इतिहास, आजसम्मको मानव इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास लेखिदिनु भयो। उहाँले के पनि लेख्नु भने वर्ग त मैले पत्ता लगाएको होइन है, वर्गको बारेमा त धेरैले बोलिसकेका छन्, तर वर्ग मानव जातिको इतिहास वर्ग सङ्घर्षको इतिहास र होइन, र यो दुनियाँलाई बदल्न सकिन्छ, उहाँले यति भनिदिनु भयो। त आज यो भारतवर्षमा, नेपालमा, होइन, विश्वमा पनि त्योमा हामीले थप्नुपर्नेछ। हामीले के देख्यौँ भन्दाखेरि होइन, आजसम्मको मानव इतिहासमा 7000 वर्षदेखि भारतवर्षमा 4000 वर्ष यताको इतिहास भनेको जातीय सङ्घर्षको इतिहास पनि हो। यो हामीले थप्नुपर्छ, होइन। यो 4000 वर्ष यताको भारतवर्षको इतिहास भनेको जातीय सङ्घर्षको इतिहास पनि हो। वर्ग सङ्घर्ष त हो नै, त्यो मात्रै होइन, जातीय सङ्घर्षको इतिहास पनि हो, थप्नुपर्छ हामीले, होइन। र यहाँ यति धेरै उत्पीडनहरू, यति धेरै विभेद, यति धेरै नरसंहार, यति धेरै विद्रोहहरू भएका छन्, होइन। एउटा जातिले अर्को जातिलाई मात्रै गर्यो भने त्यो पनि सत्य होइन, होइन। हरेक जातिभित्र विद्रोह छन्, मारकाट छन्, होइन, विभिन्न खालका उथलपथलहरू छन्, त्यो छ त्यहाँ, त्यसको आर्थिक सम्बन्ध पनि छ, त्यसको हामी छुट्टै व्याख्या गरौँला, आज त्यो सन्दर्भमा यहाँ छैन। आज सन्दर्भ अर्को कस्तो छ भने हामी जाति हो, जाति के हो जो बहस गर्छौँ नि, कसैले सुन्नै नचाहने जस्तो, कसैले हाम्रै मात्रै हो जस्तो, यो होइन। यो मानव एउटा चाहिँ ज्ञानको सिद्धान्तबाट हेर्नुभयो, थ्योरिटिकल्ली हेर्नुभयो भने होइन, एउटा कसैको मात्रै या कसैको नहुने यस्तो होइन। यो मानव जातिले झेलिरहेको इतिहास हो, होइन। मानव जातिले जातीय सङ्घर्ष झेलिरहेको छ, होइन। त त्यो जातीय सङ्घर्षले ठुल्ठुला त्यहाँ चलिरहेको छ नि, यहाँ हिन्दू र मुस्लिमको लडाइँ चलिरहेको छ धर्मबाट हेर्नुभयो भने, यहाँ तपाईँको ब्राह्मण र क्षेत्रीयहरूको लडाइँ चलिरहेको छ, यहाँ ब्राह्मण क्षेत्री र वैष्णवहरूको लडाइँ चलिरहेको छ, यहाँ तपाईँको विभिन्न जाति र अहिलेसम्म अछुत भनेको या दलित भन्नुहोस्, अहिले हामीले श्रमिक समय त्यो लडाइँ चलिरहेको छ, यहाँ एउटा के अरे आर्यन र मङ्गोलहरूको लडाइँ चलिरहेको छ, यहाँ तपाईँको मधेसी र पहाडीको लडाइँ चलिरहेको छ, यहाँ तपाईँको युरोपियन र एसियनहरूको लडाइँ चलिरहेको छ, यहाँ काला र गोराको लडाइँ चलिरहेको छ। के छैन त रियलिटी हो त भन्दाखेरि साँचो कुरा के हो भने जातीय सङ्घर्ष पनि त्यत्तिकै चलिरहेको छ समाजमा। त्यसको सम्बन्ध अर्थसँगै छ, तर त्यसको छुट्टै व्याख्या चाहिन्छ कि हामीलाई। तर अहिले हामीले यसलाई यताबाट हल गर्ने, अहिले हामीले जे प्रश्न हल गर्न खोजेका छौँ त्यो प्रश्नको हल गर्ने सन्दर्भमा हेर्दाखेरि हामीले यो भन्ने आँट गर्नुपर्छ, मानव इतिहास भनेको जातीय सङ्घर्षको इतिहास पनि हो। यो हामीले राम्रोसँग चाहिँ हो, त्यो कतिखेर जन्म्यो, कसरी जन्म्यो, यसको फेरि छुट्टै एउटा च्याप्टर छ क्या त्यो हामीले हेर्नुभयो। तर पछिल्लो 4000 वर्ष यताको भारतवर्षमा 4000 वर्ष यताको सङ्घर्ष भनेको थुप्रै खालका जातीय सङ्घर्ष विद्रोहले भरिएको छ र अहिले पनि त्यो चलिरहेको छ। हो, यदि त्यसलाई हामीले सल्झाउने नयाँ उपाय खोजेनौँ भने त्यो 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 झेल्न हामी विवश छौँ, होइन। कसले कहाँ झेल्छ त्यो छुट्टै कुरा हो, त्यो झेल्न मानव समाज विवश छ यदि हामीले निकास दिएनौँ भने। हेर्नुहोस्, हामीले निकास दिएनौँ भनेर हामीले तान्दै लग्यौँ भने र पर त्यो मार्क्सले भन्नुभयो नि, होइन, मार्क्सले तपाईँ के भन्नुभयो भने पुँजीवादको प्रगतिशील चरित्र के हो त भन्दा त्यसले अन्तर्घुलित गरिदिएको छ। मानव समाजलाई अन्तर्घुलित गर्नै पर्छ। एक्लै एक्लै बसेर आफ्नो आफ्नो जातिको कुरा गरेर त्यो समाधान हुँदैन। मानव समाजलाई अन्तर्घुलित गर्नुपर्छ यसको चाहिँ, किनकि मानव समाज आफैमा के हो त भन्दाखेरि यो सामाजिक प्रक्रियाको उपज हो कि यो विकासको उपज हो। यो एउटा कोही अगाडि आउला, कोही पछाडि आउला, त्यो छुट्टा छुट्टै कुराहरू छन्। तर हामीले यसलाई होइन ऐतिहासिक भौतिकवाद दृष्टिकोणबाट या सैद्धान्तिक दृष्टिकोणबाट हेऱ्यौँ भने यो आइरहेको छ यहाँ, कोही पछि होला कोही अगाडि होला। नेपालमै पनि यहाँ तपाईँको केन्द्रीय सत्ता मात्रै छैन नि, यहाँ राउटेहरू पनि छ नि, जङ्गलमा घुमेर बस्ने, होइन, त्यहाँ विभिन्न तर्क गर्न सकिन्छ नि, म त्यता जाँदैन। त्यस कारण कुरा के हो कमरेड भन्दाखेरि होइन, हामीले हल गर्ने कुरा छ क्या यहाँ, नयाँ ढङ्गले हल गर्नुपर्छ। जस्तो कि होइन, अब धर्महरूको विकास पनि तपाईँले, म फेरि आजको च्याप्टर त्यो होइन, म त्यता पस्न चाहन्न, तर मैले छोटो भनेको धर्महरूको इतिहास हेर्नु भने छुट्टा छुट्टै छन्।
कसैको 3000को छ, कसैको 2500को छ, कसैको 2000 छ, कसैको 1500 छ, कोही अहिले भर्खर 700-800मा बन्दैछन् होइन। किनकि पुरानोभन्दा नयाँ प्रगतिशील भएर आइरहेको हुन्छ क्या त्यहाँ। यहाँ केही उदाहरण पनि दिनुभयो नि, सिखको दिनुभयो, त्यसपछि के अरे अर्को इस्लामको पनि दिनुभयो हाम्रो अब्दुलजीले होइन, त्यसपछि अरू अरू थुप्रै दिनुभयो नि। स्वाभाविक ढङ्गले केही प्रगतिशील चरित्र भएर मात्रै त्यो थापित हुन्छ, पुरानोभन्दा प्रगतिशील भएर मात्रै त्यो थापित हुन्छ। उस्तै हो भने त्यो चाहिँदै चाहिँदैन नि, त्यसमा क्रान्ति गर्छ कि हरेक चिज पुरानोमाथि क्रान्ति हुन्छ, त्यहाँ परिवर्तन गर्छ, भङ्ग गर्छ, नयाँ चिज दिन्छ, अनि मात्रै त्यो थापित हुन्छ। त्यस हिसाबले अब हामीले यो जातिमा अहिलेसम्म चलिराखेका कुराहरूलाई हामीले कहाँनिर लगेर संश्लेषित गर्यो भने यसले तपाईँको चाहिँ मान्छेलाई अप पनि गर्नु पर्यो, माथि ल्याउनु पनि पर्यो, सन्तुष्टि पनि दिनु पर्यो, खुसी पनि हुनु पर्यो। जबरजस्त त सिधा हुन सक्दैन नि। हामीले भने हो त्यसैले मान, यो कसले मान्छ? कसैले पनि मान्दैन नि। हाम्रो पार्टीले भने हो त्यसैले तिमीले मान्नुपर्छ भनेर मान्दैन मान्छेले होइन। मैले भने हो त्यसैले मेरो परिवारले मान भनेर मान्दैन परिवारले होइन। हाम्रो पार्टीको मान्छे हो त्यसैले तपाईँ पार्टी सदस्यले मान्नुहोस् भनेर मान्दैन पार्टी सदस्यले। योमा हामीलाई ठुलो डिस्कसको आवश्यकता छ, ठुलो बहसको, ठुलो विमर्शको, ठुल्ठुला छलफलको। तर के हामीले गर्नु खोजेको के हो? के हामी कन्भिन्स गर्न सक्दैनौँ? आजसम्म चलन चल्तीमा रहेका जातिहरूमध्येमा हामीले आज सोचेको जाति नै सबभन्दा प्रगतिशील, अग्रगामी होइन र मानवीय हो भन्ने कुरामा हामी प्रमाणित गर्न सक्छौँ कि सक्दैनौँ? विषय त्यहाँ छ। हामी सक्छौँ, हामी सफल हुन्छौँ, हामी सक्दैनौँ यो असफल हुन्छ। परिवारमा पनि असफल हुन्छ, यहाँ हाम्रो साथीहरूले भने जस्तो यो समाजमा पनि असफल हुन्छ, यो तपाईँ राज्यमा पनि असफल हुन्छ, कोही पनि लागु हुँदैन त्यो। तर तपाईँ हामीले साँच्चै नै नयाँ दिन सक्यौँ भने जसले छेक्न खोजे पनि यो थापित भएर जान्छ। यो प्रतिस्पर्धा त्यसले यसले के गर्छ भन्दा आजको भोलि यसले चाहिँ पूर्णता पाउँदैन। यो एउटा ठुलो बहस र यो विषय अहिले यहाँ माओवादीको हामी पार्टीको कुरा होइन, साथीहरूले पनि भन्नुभयो, एकजना बहिनीले पनि यहाँ राख्नुभयो हाम्रो पत्रकारले अथवा एउटा समाजसेवी कमरेडले होइन। यो त हामीले सबै हामीले सुरु गरेको, हामी बहस गर्न चाहन्छौँ कि हामीले धेरै चिज। अस्ति एउटा यो मृत्यु संस्कारमा पनि एउटा बहस भयो होइन, हाम्रो कमरेडलाई झन्डै झन्डै बहिष्कार गर्नुभयो हाम्रो एउटा टोलका साथीहरूले, जनताले। तर त्यहाँ हामीले भन्यौँ, हामीले के तपाईँको 13 दिन तपाईँहरूले नगर्नुहोस् भनेका छौँ त, गर्नुहोस् न तपाईँहरू, त्योमा हामीलाई कुनै आपत्ति छैन नि। 13 दिन पनि प्रगतिशील कुरा हो। मानव इतिहासमा कुनै समय हिन्दूहरूले 13 दिन शोक मनाउने कुरा पनि प्रगतिशील कुरा हो। त्यो शोक परेको बेला मान्छेले मनाउनुपर्छ, दुःखमा साथ दिन जानेको त राम्रो कुरा हो नि। तर त्योभन्दा नयाँ हामीलाई गर्ने अधिकार छ कि छैन? तपाईँहरूले 13 दिन किन बनाउनु पर्छ? नबनाउनु पर्छ नि त। मान्छेले एकैचोटि 13 दिन बनायो त, बनायो होइन नि। मान्छेमा धर्मै थिएन पहिला। धर्म भने त 3000 वर्षका इतिहास त हुन् सबैका, धर्मै थिएन नि, पछि आएका हुन् नि धर्महरू। धर्मको नियम बनाउन हुन्छ भने हामीले मानव समाजलाई डोर्याउनुको लागि नयाँ नियम बनाउन पाइँदैन नि त। हामीले तपाईँहरूसँग प्रतिस्पर्धा गर्छौँ हामी होइन, हामी हिन्दूहरूसँग प्रतिस्पर्धा गर्छौँ, हामी मुस्लिमसँग प्रतिस्पर्धा गर्छौँ, हामी क्रिस्चियनहरूसँग प्रतिस्पर्धा गर्छौँ। तपाईँको ठिक कि हाम्रो ठिक, हामी प्रतिस्पर्धा गर्छौँ नि, गर्न दिनुहोस् न त होइन। तपाईँको भन्दा हाम्रो सही छ भने मान्न दिनुहोस् न सबैलाई, जनतालाई पनि मान्न दिनुहोस्। यो कुरा छ हाम्रो। जातिको कुरा पनि त्यही हो। जातिको कुरा हामीले अगाडि सार्यौँ। यो हामी कम्युनिस्ट मुभमेन्टमा पनि हेर्दैछौँ कि कम्युनिस्टहरू असफल भयो नि, नयाँ जाति बनाउन सकेन, गीत त गाए अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर, तर बनाउन सकेन, कम्युनिस्ट व्यवस्था चलेन, 20औं शताब्दीको समाजवाद ढल्यो, सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढलेपछि पूर्वी युरोप ढल्यो, वरपर सब ढल्यो। त्यो असफलता हो। हाम्रा कैयौँ कम्युनिस्ट मित्रहरूले के भन्नुहुन्छ भने त्यो त समाजवाद ढल्या होइन, त्यो त संशोधनवाद ढल्या हो भन्नुहुन्छ कि। हामी युवा हुँदाखेरि त्यही भन्यौँ, तर त्यो यति भ्रामक र आत्मगत कुरा हो, त्यो गलत कुरा हो। त्यो ढलेको समाजवाद हो। स्टालिन लेनिनहरूले सञ्चालन गरेको समाजवाद ढलेको हो। त्यहाँ उहाँहरू हुँदासम्म चल्यो, उहाँहरू पछि त्यो ढल्यो। सत्य कुरा त यो हो नि। त्यहाँ कहाँ कहाँ त्रुटि रह्यो हो, त्यसमध्येमा यो जातिको क्वेसन पनि हो। यो कुनै उत्तेजनात्मक विषय पनि होइन, यो तपाईँको छोड्ने विषय पनि होइन, होइन। एउटा कुनै समुदायले मात्रै समात्ने विषय पनि होइन, एउटाले छोडिदिने, यो त कन्सियसली हामीले समाधान गर्ने विषय हो। यो आजसम्मको समाज जातिमा विभाजित समाज हो। आजसम्मको समाज जातीय सङ्घर्षमा रुमल्लिएको समाज हो। आजसम्मको मानव जातिमा होइन एकअर्कालाई हेप्ने थिच्ने जातीय आधारमा छ त्यो। हामी त्यसलाई अन्त्य गर्ने कसरी गर्ने, त्यसलाई गर्नुको लागि हामीले नयाँ ढोका खोल्ने, त्यो खोल्ने अन्तर्गत राजनीतिक प्रणालीमा साम्यवादको आदर्श अगाडि सारिएको छ। के साम्यवाद गलत छ त? कङ्ग्रेसका साथीहरू पनि के भन्नुहुन्छ भने आए त राम्रै हुन्थ्यो, तर त्यो काल्पनिक भयो भने अस्ति रामचन्द्र पौडेलले पनि भाषण गर्नुहुन्छ। अर्को कुरा मैले अरू कङ्ग्रेसको थुप्रै साथीहरूको त्यो गलत भन्न सक्नुहुन्न कि त्यो आदर्श भयो कल्पना भयो भन्नुहुन्छ। कल्पनालाई होइन व्यावहारिक बनाउने काम त नेताहरूको हो नि त, होइन फिलोसफरहरूको काम हो, होइन सिद्धान्तकारहरूको चिन्तकहरूको काम हो नि त। कुनै पनि सिद्धान्त आफै के तपाईँको प्रयोग हुन्छ? आइन्स्टाइनले संश्लेषण गरेको शक्तिको सिद्धान्त के आफैले लागू गरे हो र? अर्को साथी चाहिन्छ नि त्यसलाई लागू गर्नको लागि। अथवा कुनै पनि साइन्स, कुनै पनि विज्ञान जति पनि छन् त्यसको संश्लेषण वैज्ञानिक छ भने त्यसको प्रयोग गर्ने कुनै न कुनै एउटा पङ्क्ति चाहिन्छ, होइन, दस्ता चाहिन्छ, टिम चाहिन्छ। त्यस हिसाबले हामीले भनेको कुरा के हो भने हामीले आज हेरेको कुरा हामीलाई झकझक्यायो के हामी तपाईँको चाहिँ मैले त्यही भनेको हाम्रो श्रमिक समुदायसँग किन हामीले श्रमिक समुदाय राख्यौँ, त्यो पनि मैले नै भनेको होइन। दलित भन्ने साइकोलोजी नेपालमा जसरी दियो नि, जसरी बनाउनु खोज्यो नि, त्यसलाई ध्वस्त पारिदिन जरुरी छ। सुरुमै मान्छेलाई हेप्ने छ दलित भनेपछि। अघि यहाँ कसले भन्नुभयो नि, यहाँ सन्तोष सरले केमा पढ्नुहुन्छ भन्ने समाज छ अहिले। सुरुमै त्यो भन्ने बित्तिकै अर्को ढङ्गले व्यवहार गर्नेछ, होइन। त्यसैले त्यसलाई चाहिँ तोडिदिउँ, हामीले चाहिँ श्रमिक समुदाय राख्यौँ कि। मेरो ख्यालमा यो श्रमिक समुदाय पनि लामो समय चल्ने छैन। श्रमिक समुदाय भन्ने पनि अन्तत फेरि के हुन्छ, को हुन् त यी श्रमिक समुदाय भनेपछि हामीले भन्नुपर्ने छ हिजो दलित भनिएकाहरू हुनु है भन्नुपर्ने छ कि फेरि त्यो भन्नै पर्ने छ। त्यो भन्दै गए चाहिँ फेरि एक दुई वर्ष, एक दशक दुई दशकपछि मान्छेको साइकोलोजी फेरि त्यस्तै बनिहाल्नेवाला छ। योबाट कसरी अगाडि ल्याउने त, कसरी तान्ने? के तपाईँको श्रमिक समुदायको समस्या मात्रै हो त्यो? त्यो तपाईँको के ठकुरीहरूको समस्या होइन? त्यो के ब्राह्मणहरूको समस्या होइन? आफ्नै तपाईँको मानव जातिलाई विभाजित गर्ने अनि कुन चाहिँ तपाईँको चाहिँ विचार सही विचार हो त? आफ्नै मानव जातिलाई खण्ड खण्डमा विभाजित गरेर होइन शासन गर्ने, रुल गर्ने कुन चाहिँ तपाईँको ठिक विचार हो त? कोही पनि होइन नि। त्यसै हामीले भनेको कुरा के हो भने यसलाई विभिन्न कोणबाट हामीले हेरेपछि एउटा निकास हामीले खोज्नुपर्छ, होइन। कम्युनिस्टहरूले सकेनन् भन्ने जो त्यो गलत कुरा छ। हाम्रो श्रमिक समुदायको साथीले पनि त्यसरी भन्नु हुँदैन। यो साफ भताभुङ्ग पार्दै नेपाललाई यहाँसम्म ल्याएको कम्युनिस्टहरूले हो, पहिला त्यसको रक्षा गर्नुहोस्। कम्युनिस्ट हुँदैन थियो भने आज यहाँ आउँदैन थियो। महिलाहरूको कुरा पनि म भन्छु, आज म बाटोमा हिँड्दाखेरि खुसी लाग्छ, होइन। नेपाल आर्मीमा पनि बहिनीहरू छन्, होइन, प्रहरीहरूमा पनि प्रशस्त बहिनी थियो, त्यो चलन थियो नेपालमा। पहिलो चोकी बन्दुक बिराउने शक्ति को हो? हाम्रो पार्टी होइन, माओवादी होइन त्यो, होइन। बन्दुक बोकेपछि त हाम्रो त कस्तो थियो भने घरका श्री सम्पत्तिहरू उकालो लाग्छन् भन्ने थियो। त्यो थियो नि त, बुढापाकालाई त्यो भन्थ्यो नि, गाउँका धामी झाँक्री जैसीहरूले त्यो भन्थ्यो त पण्डितहरूले। त्यसलाई कसले तोड्यो, होइन? त्यो गलत थियो नि त, त्यसलाई त तोडिदिउँ नि त हामीले, तोडेनौँ मात्रै, त्यही कारणले जित्यौँ हामीले। जनयुद्धमा जित्नुको एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ महिलाहरूले बन्दुक बोक्नु हो। अनि श्रमिकहरू कसले मान्थ्यो? श्रमिकहरूलाई कहाँ कसले ल्यायो? हामीले यहाँसम्म ल्याइपुर्याएको छौँ। जनयुद्धमा जात सोध्ने सिद्धिसकेको थियो नि, तपाईँहरू सबै यहाँ हुनुहुन्छ नि, कसैले सोध्दैन थियो। जनमुक्ति सेनामा भर्ती भयो भने, माओवादीमा होल टाइमर भयो भने नयाँ नाम आउँथ्यो, नाम पनि खतरा खतरा आउँथ्यो, डर पनि हुन्थ्यो कहिलेकाहीँ, होइन, एकदम डरलाग्दो नामहरू आउँथ्यो भन्नुहोस् न। गर्दा मान्छेलाई त्यो एकदम तलबाट उम्लेर आउँछ नि त, नाम पनि किन त्यस्तो लाग्छ, चट्टान, होइन, बारुद यस्तो राख्ने कि सङ्गिन, त्यो नि त हाम्रो नाम त त्यस्तै थियो नि त। महिला बहिनीहरूले पनि त्यस्तो राख्थ्यो नि त, किन राख्थ्यो भने त भित्रबाट आउँछ नि त आक्रोश मान्छेमा, पुरा बदला भाव उर्लेर आउँछ के, होइन, ज्वाला राख्ने हेर्नुहोस् है, राको किन त्यो एउटा त्यो नाममा पनि मान्छेले के खोज्थ्यो भन्दाखेरि सन्तुष्टि खोज्थ्यो कि म लड्दैछु, यस पुरानो समाजसँग लड्दैछु भन्ने सोचेर गर्थ्यो नि त्यो मान्छेले, होइन। त्यहाँ थिएन, त्यहाँ हामीले ध्वस्त मतलब त्यहाँ थुप्रै गर्न बाँकी थियो, तर रफली भन्दा मोटामोटी भन्दाखेरि हामीले तोडिदिएका थियौँ नि, होइन। तर 64 सालपछि फेरि फर्केर पत्ता डिभोर्स सुरु भयो फेरि, होइन। विवाहबारे अब पछि सोध्न थाल्यो कि केटाले केटीलाई, केटीले केटालाई, त कहाँबाट आओस्, तेरो घर कहाँ हो? अब हेर्नु, त्यति बेला घर पनि सोध्दैन थियो, लड्नेको हतार थियो हामीलाई, ट्रेनिङ पनि हुँदैन थियो कि बिहान साँझ दिउँसो भर्ती गरेर बिहानबाट लडाइँ सुरु, यस्तो थियो नि त हाम्रो त। भन्नुहोस् त, के का ट्रेनिङ, 8-18 महिना ट्रेनिङ गरेका मान्छेलाई हामीले धुलो चढाइदिउँ नि त। यो त कस्तो हुन्छ भन्नुहोस् भने विद्रोह त्यो हो कि, विद्रोह भनेको के हो भन्दाखेरि ट्रेनिङले काम गर्दैन कि, विद्रोह जाग्यो भनेपछि खरानी हुन्छ चिजहरू, होइन। मान्छेको भार यस्तो छाल उठेर आउँछ, त्यसलाई कसैले थेग्न सक्दैन, होइन। हो, मैले भन्नु खोजेको कुरा के हो भने फेरि पछि त सोध्ने सुरु भयो, कुन जातिबाट आओस्, कहाँको होस्, होइन। अब पछि के, अनि सम्झी सम्झी रुने जस्तो भयो पछि। अहिले त्यो छ पश्चाताप जस्तो हुँदा हुँदा त माओवादी किन भयो औँला भने जस्तो पनि छ कैयौँ युवाहरूलाई। मैले भनेको जस्तो हुनु पर्दैन, कोही माओवादी निराश नहोस्, निराश हुन जरुरी छैन। माओवादी निराश हुनु भनेको अहिलेसम्मका सम्पूर्ण उपलब्धिहरू ध्वस्त हुने हो। हामी तपाईँको के ध्यान दिनुपर्छ भने हामीलाई निराश बनाउने भयङ्कर ठुलो हमला हुँदैछ कि वासिङटन, दिल्ली, कति छन् तपाईँको चाहिँ लन्डन, होइन, जुरिच, या तपाईँको के अरे ब्रुसेल्स, सब लागेका छन् हामीलाई निराश बनाउनको लागि हमला गर्ने। त्यो होइन, जसले जे प्रचार गरे नि मैले के भनेको छु भने हाम्रा मिस्टेक हामीसँगै छन्, कमजोरी छन्, यहाँ गम्भीर खालका विचलनहरू देखिए, तर हामीले यी 10 वर्षलाई कसैलाई पनि छुन दिनु हुँदैन। 10 वर्षलाई जसले छुने दुस्साहस गर्छ नि त्यसलाई फेरि 10 वर्ष जगाइदिनुपर्छ। त्यसो त्यो हो नि त, कसैलाई दिनु हुँदैन।
10 वर्षको इतिहास भनेको नेपालका श्रमिक समुदायको इतिहास हो, महिलाहरूको इतिहास हो, बुद्धिजीवीको इतिहास हो, हाम्रो प्रोफेसरहरू, डक्टरहरू थुप्रै भूमिगत भयो होइन हामीसँग, कलाकारहरू। त्यति बेलासम्म कलाकारमा राजनीति गर्नु हुँदैन भन्ने थियो। अहिले त के छ, हिरो हिरोनी प्रतिस्पर्धा छ, कुन पार्टीमा प्रवेश गर्ने भन्ने। अहिले पहिला थियो त्यो, पहिला त हामीलाई उपदेश दिन्थे, संस्कृतिमा राजनीति गर्ने, शिक्षामा राजनीति गर्ने। राजनीति सबैतिर गर्नुपर्छ, सबैतिर राजनीति नभएसम्म समाज बदलिँदैन। बरु आज कम भएको छ, आज त के भएको छ, वर्गका कुरा, वर्गको कम, जातिको कुरा, धर्मको कुरा, समुदायको कुरा, लिङ्गको कुरा, त्यसलाई क्रान्तिबाट अलग गर्नको लागि हमला हुँदैछ के हो, जान अन्जानमा। सुझाव ठिक छ है, फेरि मैले त्यतापट्टि लान चाहँदैन, यो छ, यसमा हामीले के ध्यान दिनुपर्छ त्यहाँ, तर हामीले सोच्नुपर्छ। यो सबैबाट हामीले के देख्यौँ भने 10 वर्षमा हामीले कोसिस त गऱ्यौँ, तर जाति खडा गरेनौँ कि हाम्रो, होइन। प्रचण्ड बाबुरामजीहरूले त्यहाँ पुर्याउनु भएन। पछि हेऱ्यौँ हामीले, सबतिरबाट हेऱ्यौँ। त्यहाँ अब यसलाई हिस्ट्रिकल्ली ऐतिहासिक ढङ्गले तपाईँले हेर्नुभयो भने विज्ञानले के भन्छ भने, हुन त गीताले पनि भन्छ, जुन चिज जन्मिन्छ त्यो अनिवार्य के हुन्छ, मर्छ, होइन। अर्जुनलाई तपाईँको उपदेश दिँदाखेरि कृष्णले भन्छ नि, होइन, किन चिन्ता मान्छस्, जो पनि मर्ने त हो, लडेर पनि मर्ने हो, नलडे पनि मर्ने हो, एक दिन त जन्मेपछि मर्न अनिवार्य छ, त्यसैले आवश्यक पऱ्यो भने मर्नु पनि पर्छ, मार्नु पनि पर्छ भन्छ कि त, भनौँ न। भने जस्तै समाजमा जे चिज जन्मिन्छ त्यो मर्छ। अब जातिलाई हेर्नुहोस्, यो जाति नेचुरल्ली किन केही विशेषता छ, त्यो नेचुरल्ली भएको विशेषतालाई हामीले स्वीकार गर्नुपर्छ, होइन। अफ्रिकाबाट उत्तरतिर लागेपछि युरोपियनहरू कुइरा र गोरा भए, होइन। यतापट्टि पूर्वी एसियातिर आउनेहरू, होइन, थेप्चा र चिम्सा अलिकति पहेँला भए, होइन, गोरा भए। अलि यता अफ्रिकातिर बस्ने अलिकति तपाईँको काला र अलि मोटाघाटा भए, होइन। यता भारतवर्षमा आउने अलि फरक भए, यो फरक भयो, त्यो नेचुरल्ली फरक भएको कुरा ठीक छ। त जो अर्जुनले त्यहाँ पनि लेख्नु भएको छ, अरू बाँकी साइन्टिफिक वैज्ञानिक कारणबाट हेर्ने हो भने त्यहाँ कुनै अन्तर छैन। शारीरिक बनोट बाहेक मान्छेको विवेक, स्वभाव, होइन, त्यसको चाहिँ चरित्र विशेषतामा अन्तर छैन। अब त्यही प्राकृतिक ढङ्गले हुने विशेषताहरूमा अन्तर होला। बाँकी जातिको कुरा त नितान्त कृत्रिम हो नि। जातिको विषय एकदम कृत्रिम विषय हो। त्योमा पनि यो हिन्दू धर्मभित्र या यो भारतवर्षमा जो लादियो नि, मनुस्मृतिमा आएर जसरी त्यसलाई एकदम सङ्गठित गरियो, होइन, विभिन्न 4 वर्ण 36 जातमा विभाजन गर्ने जो काम गरियो, त्यो चाहिँ नितान्त सत्ताले जन्माएको समस्या हो अथवा सत्तासीन जातिले जन्माएको समस्या हो। जुन जातिले सत्ता कब्जा गर्यो त्यसले जन्माएको समस्या हो। यति भन्नुको लागि हामी हिचकिचाउनु पर्दैन, यो साँचो कुरा हो। अब त्यो समस्या हो भने यो के हो त भन्दाखेरि यो अजम्बरी चिज होइन के, यो सधैँ सदा सर्वदा रहने चिज होइन। यो जन्मियो, यो मर्छ, यसलाई मार्नुपर्छ, राम्रोलाई बचाउनुपर्छ, नराम्रोलाई हामीले छोडिदिनुपर्छ। मार्नुपर्छ भने फेरि अलि हिंसात्मक शब्द होला, होइन, त यसलाई छोडिदिनुपर्छ, त्यसलाई भङ्ग गर्नुपर्छ। जुन चिज सही छैन त्योमा हामी टाँसिएर बस्नु हुँदैन। त्यसकारण हामीले के भनेको त भन्दाखेरि कसरी गर्ने त, अब वर्गबाट मात्रै गर्नु खोज्यो नि, त्यो पनि एउटा प्रयत्न थियो। गरिब धनीको सीमा मेटेपछि होइन त्यो हल हुन्छ भन्ने कुरा थियो कि, तर त्यो भएन। एउटा सही कुरा उहाँ जो कैयौँ हाम्रो यो मानवशास्त्री समाजशास्त्रीले दिनुभयो त्यो भएन हल, अलिअलि भयो तर पुरै भएन त्यहाँ, किनकि हजारौँ वर्षदेखि मान्छेलाई मनोवैज्ञानिक ढङ्गले, सांस्कृतिक ढङ्गले, होइन, विभिन्न सामाजिक ढङ्गले जो गाँजेर राखिया छ, जो कुरा हाम्रो श्यामुजीले भन्नु पनि भयो, गाँजेर राखिया छ नि, त्यसलाई तपाईँको सिर्फ राज्यले र पैसाले मात्रै तोड्न सक्दो रहेछ कि, बराबर तलब बनाइदिएर तोडिँदो रहन्छ। त्यहाँ कैयौँ तपाईँको सांस्कृतिक पाटाहरू छन्, कैयौँ सामाजिक पाटाहरू छन्, जसलाई तोड्नको लागि अर्को प्रोसेस, अर्को प्रक्रिया, कार्यविधि चाहिन्छ हामीलाई। त्यस हिसाबले हामीले के भनेको त भन्दाखेरि एउटा नयाँ जातिको निर्माण गर्ने कुरा सायद यो वैज्ञानिक हो। त्योमा हामीले कसैलाई फेरि प्रेसर गर्ने होइन, कसैलाई गएर अहिले तपाईँको ल तिमी क्षेत्रीयहरूले नलेख, अब अर्कोले नलेख, यो हामी भन्दैनौँ। स्वैच्छिक बहस हामी गर्छौँ। तपाईँलाई विभेदित ढङ्गले बस्न चाहना छ भने बस्नुहोस्, होइन। के तपाईँको श्रमिक समुदायलाई मात्रै दुःख पाउँछ र? एक्लै बस्ने, बाँडिएर बस्ने मानसिकता भएको मान्छे सबैले दुःख पाउँछ। सङ्घर्ष हुन थाल्यो, विद्रोह हुन थाल्यो भने सबैले दुःख पाउँछ त्यहाँ, होइन। अपहेलित के तपाईँको अहिलेसम्मको हिस्ट्रिकली अहिले त्यो छ, तर के अपहेलित चाहिँ श्रमिक समुदाय मात्रै हुनुपर्छ र? एउटा समयमा आउँछ, यो यहाँ भनी पनि हाल्नुभयो होइन, बाहुन भनेपछि मलाई झोक चल्यो भनेर एकजना भन्दै हुनुहुन्थ्यो नि त, यस्तो झोक चल्छ उस्तो झोक चल्छ, होइन, अर्कोलाई बाबु साहेब भनेपछि झोक चल्ला।
होइन, अर्कोलाई तपाईँको के व्यङ्ग्य गरे त जे पनि झोक चल्ने हुन्छ त। सहज ढङ्गले भए पो तपाईँको चाहिँ त्यो पच्छ। व्यङ्ग्य गर्ने उपेक्षा गर्न थाले त जे शब्दले पनि मान्छेलाई चाहिँ तपाईँको अपहेलित गर्न थाल्छ। त्यसैले हामी के देख्छौँ भन्दाखेरि नयाँ चिज सोचौँ। यो एउटा रेभोल्युसन हो जो कम्युनिटी यहाँ राख्नु, हामीले क्रान्ति सोचेको। सी जाति भनेको होइन, हाम्रो सोचाइमा के हो भने जातिमा विभाजित, जातिमा आधारित समाजको एउटा नयाँ संश्लेषण हो, निकासको संश्लेषण हो। यो हामीले सोचेको यो छ, यसले निकास दिन सक्छ। अब कम्युनिस्ट भन्दाखेरि पनि मान्छे फेरि के छ त यहाँ भन्दाखेरि कम्युनिस्ट पनि जाति हुन्छ भन्ने पनि आउन सक्छ कि यहाँ फेरि, होइन। शब्द त कम्युनिस्ट परिहाल्यो, तर त्यसको सुन्दर शब्द चाहिँ के हो भन्दाखेरि साम्यवादी हो। साम्य पनि भन्न सकिन्छ, समान, होइन। साम्यवादी चाहिँ सायद सुन्दर के हुन्छ भन्दा यो हुन्छ। त्यसलाई छोटकरीमा सी भन्ने, एउटा साइकोलोजीमा ल्याउने, एउटा मनोविज्ञान त्यहाँ तल माथि हुँदैन है भन्ने एउटा ल्याउने। यो हाम्रो यस अर्थमा हामीले के भन्दा एउटा क्रान्ति पनि हो, यो एउटा तपाईँको चाहिँ नयाँ सुरुवात पनि हो, होइन, यो एउटा सभ्यता निर्माणको प्रक्रिया पनि हो। यदि सबैले बुझेछन् भने नयाँ सभ्यता बनाउन सकिन्छ। कुनै पनि सभ्यता आफसे आफ जन्मिएको होइन, कुनै पनि सभ्यता सजिलै जन्मिएको पनि होइन। हरेक सभ्यताको पछाडि लाखौँ लाख मान्छेहरूको बलिदान छ। चाहे तपाईँको सिन्धु घाटीको सभ्यता भन्नुहोस्, चाहे तपाईँको चाहिँ मेसोपोटामिया भन्नुहोस्, या जति पनि पछिल्लो समयका होइन भारतीय सभ्यताकै कुरा गर्नुहोस्, या तपाईँको चाहिँ अहिले युरोपियन सभ्यताकै कुरा गर्नुहोस्, या कम्युनिस्ट, कुनै पनि सभ्यताले ठुलो मूल्य चुकाउनुपर्छ, त्यसपछि मात्रै त्यो बन्छ, सजिलै केही पनि बन्दैन। मेरो ख्यालमा मनुले जो खालको चाहिँ यो वर्ण र जात विभाजन गर्यो, त्यसको पछाडि पनि ठुलो विद्रोह छ। त्यो विद्रोह, लडाइँ, विध्वंसको बिचबाट त्यो गरेको हुनुपर्छ। हामीले इतिहास खोतल्दै गयौँ भने त्यही आउँछ प्रमाणित हुन। त्यति कठोर नियम नबनाएसम्म, होइन, त्यति कठोर ढङ्गले शासन नगरेसम्म सायद त्यो चलेन, उनीहरूले चाहेको जस्तो व्यवस्था चलेन। यसकारण के देखिन्छ त हामीले सी जातिलाई एउटा रेभोल्युसनमा हेरे पनि हुन्छ, पुरानोको निषेध र नयाँको आरम्भको रूपमा हेरे पनि हुन्छ, एउटा मानवशास्त्रीय कोणबाट नयाँ सभ्यतामा हेरे पनि हुन्छ। नयाँ सभ्यता हामीले दिनु खोजेका छौँ प्रतिस्पर्धासहित। अब यो जातिको कुरा त हामीले दियौँ, अब के जाति मात्रै टक्रक्क भनेर अब चल्छ त यो कुरा चाहिँ एकदम सही हो, चल्दैन। जातिले त के खोज्छ, यो जाति हेर्दाखेरि त जाति, अब यसलाई विभिन्न कोणबाट हेर्न सकिन्छ। यसलाई सेन्टरमा राखेर हेऱ्यो भने यसको वरिपरि धेरै चिज माग गर्छ। अब विचारलाई केन्द्रबिन्दुमा राख्यो भने यो एउटा अङ्ग बन्छ। तपाईँले कुनलाई केन्द्रबिन्दुमा राखेर हेर्नुहुन्छ, होइन? कम्युनिस्ट आइडियोलोजी, कम्युनिस्ट सभ्यता, साम्यवादी सभ्यताको कोणबाट हेर्नुभयो भने जाति एउटा त्यसको अंश हो। तर जातिको विषयलाई तपाईँले फेरि सेन्टरमा राखेर हेर्नुभयो भने यसले धेरै चिज माग गर्छ। यसले अर्थतन्त्रको माग गर्छ, यसले संस्कृतिको माग गर्छ, एउटा समाजको माग गर्छ, त्यो अघि भन्नुभयो धेरै चिज माग गर्छ, यसले फ्यामिलीको माग गर्छ, होइन, त्यो माग गर्छ। त हामीले केही सोचेका छैनौँ त भन्दा हो, हामीले त्यहाँसम्म पनि सोचेका छौँ। अलिकति फराकिलो हामीले त्यहाँसम्म पनि सोचेका छौँ, होइन। अहिले हामीले एउटा चाहिँ के गर्यौँ भन्दाखेरि यसले कस्तो खालको कल्चर दिने अलिकति हामीले सोच्यौँ, होइन, अलिकति हामीले सोचेका छौँ, अगाडि सारेका छौँ। तर हामीले अर्थतन्त्रमा पनि अगाडि सार्दैछौँ। अहिलेसम्म कम्युनिस्टले सोचेको अर्थतन्त्रले काम गरेन, अलिकति त काम गर्यो, पुँजीवादी निजी स्वामित्वलाई तोड्न त काम गर्यो, तर नयाँ जीवन बनाउन सकेन समाजवादले पनि। त्यो चाहिँ हामीलाई एकदम फिल भएको छ कि 70 वर्ष रुसमा जो समाजवाद चल्यो त्यसले मान्छेको जीवन नयाँ बनाउन सकेन, फर्क्यो पुँजीवादतिर। त्यसैले हामीले के हेर्दैछौँ भन्नुहुन्छ भने अर्को नयाँ अर्थतन्त्र हामीलाई चाहिन्छ, समाजवादमाथि केही थप्नुपर्ने छ हामीले। हो, सी जातिले त्यो अर्थतन्त्र प्रयोग गर्छ र हामीले सोध्दैछौँ सी जाति भएपछि त्यो कोही पनि सुकुम्बासी हुनु पर्दैन, त्यो कोही पनि तपाईँ घरबार विहीन हुनु हुँदैन, त्यो कोही पनि के हुनु हुँदैन, अशिक्षित हुनु हुँदैन। यहाँ जो श्यामुजीले राख्नुभयो नि शिक्षाको कुरा छ यहाँ, यसले शिक्षाको माग गर्छ। सी जातिको शिक्षा कस्तो, होइन, यसले कुन चाहिँ विषयलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढाउँछ, यसको तपाईँको चाहिँ कल्चर कस्तो, यसको चाहिँ स्वास्थ्य सम्बन्धी दृष्टिकोण कस्तो, यावत कुराहरू आउँछ। यो यही विषयलाई मात्रै सेन्टरमा राख्नुभयो भने र हाम्रो दिने इच्छा छ। हामीले चाह्यौँ भने, हुन त मान्छेको जीवन छोटो छ, यो त एकदम निकै लामो 1000 वर्षको यात्रा हो। यो 1000 वर्षले पनि पुग्छै पुग्दैन मानव जातिलाई साम्यवादमा पुर्याउन, या तपाईँ हामीले चाहिँ एउटै समान जाति बनाउनुको लागि कति लडाइँ लड्नुपर्ने हो त्यसको कुनै निश्चितता छैन। तर हाम्रो चाहना चाहिँ छ, हाम्रो एउटा दृष्टिकोण पनि छ, हामीले त्यो बाटो देखाउनु चाहिँ पर्छ। हामी 100 वर्ष बाँचौँला, 50 वर्ष बाँचौँला, 10 वर्ष बाँचौँला, तर हामीले विज्ञानलाई अगाडि बढाउनेमा हिचकिचाउनु हुँदैन। सत्य कुरा जे हो त्यो कुरालाई अगाडि सार्नेमा हामी हिचकिचाउनु हुँदैन, हामीले सारेका छौँ। अहिले हामीले जाति सार्यौँ, यो जाति अरू ढङ्गले हेरेको भए सायद हामीले बहस गरेको भए अहिले हामी सार्न सक्दैनथ्यौँ। ठुला ठुला छलफल चलाएर हामीले यसलाई अगाडि सार्यौँ। मेरो लाग्छ पार्टीमा चाहिँ हामी होइन यो पास हुँदाखेरि हाम्रो सिँगै महाधिवेशनको हल उठेर चेयरिङ गरेको थियो कि होइन, एउटा ठुलो उत्सव जस्तो भएको थियो त्यहाँ, भन्नुहोस् न। त्यहाँ हामी सबै थियौँ नि, तर सब हाम्रो एकजना कमरेड पनि होइन, सब उठेर चाहिँ एउटा हर्षोल्लास जस्तो भएको थियो कि स्वतः हुन्छ नि, स्वतः हुन्छ नि एउटा भाव, त्यो बनेको थियो। हामीले समाजलाई त्यो बनाउन सक्छौँ। मलाई चाहिँ के विश्वास छ भने नेपाली समाजमा हामीले सही ढङ्गले यसको इन्टरप्रिटेसन गरेछौँ भने, सही ढङ्गले यसको व्याख्या गऱ्यौँ, सही ढङ्गले प्रस्तुत गर्न सक्यौँ भने एउटा समाजले नै उल्लास गरेर बनाउन सकिन्छ। यो त्योमा हामीलाई कुनै चिन्ता छैन, बनाउन सकिन्छ। यसमा कुनै अर्को पूर्वाग्रह पऱ्यो, कुनै तपाईँको तानतुन पऱ्यो भने समय लाग्ला, तर जाने यही ठाउँमा हो। पुँजीवादले त मान्छेलाई तपाईँको एक ठाउँमा ल्याइसक्यो, भेला पारिसक्यो। अघि एउटा भनेको कुरा के हो भने, साँचो कुरा के हो भने पुँजीवादले आफूलाई चाहिँ एकदम वर्गमा केन्द्रित गरेर सामूहिक बनाउँदै ल्याएको छ, हामीलाई चाहिँ फेरि बाँड्न खोज्दैछ कि, त्योमा पनि हामी सचेत हुनुपर्छ होइन। टुक्रा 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 पारेर शासन गर्ने भन्छ नि, टुक्रा टुक्रा पार्ने धेरै छिद्रहरू छन्, त्यसलाई हामी चाहिँ जात पनि एउटा हो। पुँजीवादीहरूले साम्राज्यवादीले खेलेर जनताको विजय र रूपान्तरणलाई रोक्ने एउटा यो पनि हो। त्यहाँ हामी एकदम ओपनली हेर्नुपर्छ कि, खुल्ला भएर कुनै पूर्वाग्रह राखेर होइन, खुल्ला ढङ्गले हेर्नुपर्छ। किनकि उनलाई त शासन गर्नु छ नि त, तपाईँ हामी माथि त उनले त 1000 वर्ष शासन गर्न चाहन्छन् नि होइन। एमसिसी भनेको के हो? च्यालेन्ज अफ वान मिलेनियम भन्नुहोस् त, 1000 वर्षका चुनौतीहरूसँग लड्ने प्लान हो त्यो, भन्नुहोस् न होइन। अमेरिकनहरूले त्यसरी सोच्छन्, हामीले सोध्नु पर्दैन, हामीले पनि 1000 वर्ष त सोच्नु त पऱ्यो त, नेपालै हौँ र त पनि हामीले सोध्नु पर्दैन र, सोच्नुपर्छ। त्यस कारण हामीले चाहिँ एउटा नयाँ तरिकाले चाहिँ सोच्नै पर्दछ भनेर हामीले यो हामीले राम्रोसँग गर्नुपर्छ। हामीले पार्टीमा बाँध्नु हुँदैन, यहाँ हामीले नेतामा बाँध्नु हुँदैन, हामीले कार्यकर्तामा बाँध्नु हुँदैन, हामीले कुनै जाति विशेषमा बाँध्नु हुँदैन। हामीले ओपन एउटा चाहिँ छलफल गर्नुपर्छ, खुल्ला बहस गर्नुपर्छ, खुल्ला समाजलाई तान्नुपर्छ, यसमा बुद्धिजीवीहरूलाई तान्नुपर्छ, सबै जाउँ न। अघि भन्नुभयो नि कम्युनिस्ट नभएर पनि सी लेख्न पाउनु पऱ्यो नि, हाम्रो पार्टीको नभएर पनि सी लेख्न पाउनु पऱ्यो होइन। तर सी लेखेपछि त्यसले केही मान्यताहरू छन्, त्यो चाहिँ मान्नुपर्छ। त्यो खालको चाहिँ भयो भने सायद हामी यो ढङ्गले लान सक्छौँ। र यो नयाँ सभ्यतासँग विषय हो, नयाँ सभ्यतासँग जोडिएको विषय हो सी जातिको विषय भनेको होइन। एउटा रेभोल्युसन पनि हो। तपाईँले भङ्ग गर्नुहुन्न भने स्वत कुनै पनि चिज जन्मिँदैन होइन। बच्चा जन्माउनु छ भने तपाईँले विवाह गर्नै पर्छ। विवाह गर्नु पनि दुःखको कुरा हो, खुसीको मात्रै होइन, दुःखको कुरा पनि त हो। अहिले मान्छेहरूले के भन्छन् भने खुसी खुसी होइन, दुःख पनि हो। दुईजना मान्छे मिल्ने कुरा कम दुःख हुन्छ भनेर त त्यो पनि तपाईँको च्यालेन्ज हो। सामान्य मान्छेले सक्दैन, कोही त्यसै हिँड्या देख्छु म फङ्लङ फङ्लङ 70 वर्षमा भने सके होइन नि त, 60 वर्ष पुगिसक्यो बिहे गर्न सके होइन, त्यो चान्चुने कुरा होइन, यो पनि दुःखकै कुरा हो। हेर्नुहोस् है, तपाईँ बच्चा जन्म चाहनुहुन्छ, नयाँ सृष्टि गर्न चाहनुहुन्छ त विवाह त गर्नै पर्छ नि होइन। यहाँ अहिले एउटा रमाइलो कुरा छ कि महिला आन्दोलन कस्तो रे भन्दाखेरि पुरुषसँग बिहे नगर्ने होइन भन्ने एउटा छ भने मैले भनेको छु पुरुषवादीहरूसँग चाहिँ नगर्नुहोस्, पुरुषसँग त गर्नु पऱ्यो नि, नत्र त गडबड खान्छ नि त। यो एउटा साँचो कुरा हो। पुरुषले पनि के भन्नु भएन भन्दाखेरि होइन महिला नभए पनि भइहाल्छ, कसरी हुन्छ? नेचुरल्ली पनि यो त हामीले सँगसँगै सहयात्रा गर्ने हो नि। हरेक कुरामा च्यालेन्ज हुन्छ, त्यसलाई सामना गर्नुपर्छ क्या। यो जाति बनाउनु पनि कम दुःख छ, सी बनाउने कुरा स्वतः बन्नेवाला छैन, तर बनाउनै पर्छ नि त, आँट गर्नुपर्छ। त्यो कसैले बनाइदिएला छोडिदिनु हुँदैन त्यो। आजको नेपालमा हामीले कोसिस गर्नुपर्छ, सम्भव छ गऱ्यौँ। यस अर्थमा यसलाई हामीले व्यापक रूपमा बहस गरेर जानुपर्छ, यसरी चाहिँ हामीले सोचेका छौँ है। अब कुरो के आउँछ भन्दाखेरि यहाँ यससँग आउँछ, अब तिमीहरू उसो भए पहिचानलाई कसरी हेर्छौ होइन, अब श्रमिक समुदायलाई कसरी हेर्छौ, अरू जातिलाई कसरी हेर्छौ, यहीसँग जोडिन्छ यो विषय। त हामीले अहिले के भनेको छौँ भने अहिले पहिचानलाई निषेध गर्न मिल्दैन। यहाँ हामी सबै कुरा क्लियर किन भन्दा अहिलेको सत्ता भनेको सी जातिको सत्ता होइन, अहिलेको सत्ता भनेको दलाल पुँजीपति वर्गको सत्ता हो। यो थोरै मान्छे 300-400 मान्छेको स्वार्थको निम्ति यो सत्ताले काम गर्दैछ। मोटामोटी अहिलेको नेपालको अर्थतन्त्र 400 परिवारको हातमा चाहिँ केन्द्रित हुँदैछ। तिनको रक्षा गर्ने सत्ता हो यो। के तिनले जनतालाई चाहिँ समानता दिन्छन् त? दिँदैनन् तिनले। यो सत्ता भनेको पुरुषहरूको हाबी भएको सत्ता हो। के यसले सजिलै महिलाहरूलाई एक्सेप्ट गर्छ त? यो तपाईँको यदि जाति हिसाबले हेर्नु भने यो क्षेत्रीय बाहुनहरूकै सत्ता हो अहिले पनि। कहाँ छ सङ्घीयता? घुमाएको छ, घुमाएको छ, कार्यकारी सबै हेर्नुहोस् त कोही छ? मलाई एकजना डिएसपी साहबले भन्नुभएको थियो, दुईजना छौँ सर हामी त दुईजना भन्नुहुन्थ्यो कि एकजना डिएसपी साहबले। फिलिङ छ मान्छेलाई गहिरो गरी। रियालिटी त आज त यही त हो, घुमाउँदै घुमाउँदै हजार तर्क बुनेर अनि त्यहाँ फसाइराखेको छ। आजको दिनमा पहिचान आवश्यक छ। पहिचान चाहियो भन्ने जनतालाई हामीले बन्द गर्नु हुँदैन, उनीहरू उठ्नुपर्छ। तर तर पहिचानमै सीमित चाहिँ हुँदैन, पहिचानवादी चाहिँ हुनु हुँदैन। पहिचानवाद भनेको को के हुन्छ, एउटा जातिमा मात्रै लागू हुन्न फेरि त्यो पहिचानवाद भनेको एउटामा मात्रै लागू हुँदैन, हरेक जातिले त्यसलाई प्रभोग गर्यो भने त्यो कता जान्छ? रूपान्तरणतिर जाँदैन, त्यो विध्वंसतिर जान्छ। कम्युनिस्टहरूले त हामीले सोच्ने कुरा के हो भने रूपान्तरण हो, विध्वंस होइन। लडाइँ हुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ, त्यस हिसाबले त्यसलाई के गर्नुपर्छ, जुन तहसम्म त्यसको मूल्य हो त्यो तहसम्म स्वीकार गर्नुपर्छ, बाँकी अनावश्यक हामीले स्वीकार गर्नु हुँदैन। हामी के हुनु हुँदैन, जातीय भिडन्ततिर, जातिवादतिर जान दिनु हुँदैन, त्यो गलत कुरा हो। तर त्यो भनेको पहिचानवाद हो, त्यो जातिवाद हो। जातिवाद समाजको लागि घातक कुरा हो, त्यो स्वीकारिँदैन, स्वीकार्नु हुँदैन त्यो। तर पहिचान भनेको छुट्टैको हो, जातिको आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो स्वतन्त्रता त्यो चाहिन्छ। आज हामी पूर्वमा भन्छौँ नि, पूर्वमा किराँत प्रदेश राखे के फरक पर्छ? अझ लिम्बूहरूको पनि छ त्यहाँ, फेरि कोचको पनि छ, त्यो सबैलाई जोडेर कोच, लिम्बू होइन, राई सबैको केन्द्रित गरेर एउटा साझा नाम, त्यहाँको जनताहरूलाई होइन चित्त बुझ्ने खालको नाम राखे के फरक पर्छ? के कोशी राख्ने बित्तिकै तपाईँको चाहिँ त्यहाँ जातीय पहिचान नहुने अनि अरू राखेपछि मात्रै हुने कुरा हो? त्यो त शासकवर्गीय चिन्तन हो। त्यो अहिलेसम्मका नेपालका शासकहरूले सोचेको तरिका हो। भूगोल विशेषको कारणबाट या जाति विशेषको कारणबाट हेर्ने, आफैले व्याख्या गर्ने दृष्टिकोण गलत कुरा हो। त्यहाँ के हुनुपर्छ, जनता सन्तुष्ट हुनुपर्छ र उनीहरूले आफू समाहित भएको, समेटिएको, आफ्नो स्वतन्त्रता कायम भएको अनुभूति गर्नुपर्छ। प्रजातन्त्र भनेको जनताको अनुभूति हो। जनताले उत्पीडनको अनुभूति गर्छन् भने त्यो प्रजातन्त्र शासक प्रजातन्त्र हो र अधिनायकवादी प्रजातन्त्र हो। त्यो प्रजातन्त्र जनताको होइन, त्यो गलत हुन्छ। जनताले आफ्नो ठान्ने प्रजातन्त्र मात्रै जनताको प्रजातन्त्र हो। त्यसैले हामीले के भनेका छौँ भन्नु छ भने यो तर यो पुँजीवादी सङ्घीयतामा देखिँदैन, त्यो यो समाजवादी सङ्घीयतामा मात्रै सम्भव छ। त्यसैले हामीले के भनेका छौँ भने सब जनताहरू उठेर जानुपर्छ अगाडि, सत्ता चाहिँ दलालहरूको हातमा थमाइदिने, खोज्ने चाहिँ फेरि जातीय स्वतन्त्रता के। त्यसले मैले भनेको छु पूर्वका राई लिम्बू जो आफ्नो समाजको कोच जसलाई जागरण छ नि, तपाईँहरू सेन्टरमा चाहिँ पुँजीवादीहरूलाई साथ दिने, तर तल तल चाहिँ अधिकार खोज्नुहुन्छ भने त्यो के हो त? अज्ञानता हो त्यो। त्यसले तपाईँ आफैलाई भड्कालोमा पार्छ कि। पुँजीवादीहरूसँग साथ लगाएर कहिले पनि अधिकार पाउन सक्नु हुँदैन। एउटा जमिनदारको घरमा बस्ने हरुवाले होइन प्रेम पाउला एकछिन यसो यसो उसलाई चाहिँ केही खुसी बनाउने शब्दहरू पाउला, तर अधिकार कहिले पनि पाउँदैन। जमिनदारबाट मुक्ति पाउनु छ भने कमैयाहरूले विद्रोह गर्नुपर्छ, अनि मात्रै अधिकार पाइन्छ होइन। त्यस्तै प्रकारले जहाँ पनि हो, दलालहरूबाट मुक्ति पाउनु छ तपाईँले भने स्वाधीन स्वाभिमानी नेपालीहरूले चाहिँ विद्रोह गर्ने आँट गर्नुपर्छ। अमेरिकाबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने अमेरिकाबाट, त्यसै कारण यो आजको जो विषय छ त्यसले जातिलाई यसरी हेर्नुपर्छ। जातिवादी हुनु र पहिचान हुनु भनेको एउटै होइन। पहिचान जनताको अधिकार हो, जातिवाद भनेको जनताले स्वीकार्ने कुरा होइन। त्यसले हामी भन्छौँ नि यो विषय यहाँ हो, त्यसले यो रेभोल्युसन हो, यसलाई अघि नयाँ सुरुवात हो, नयाँ सभ्यताको चाहिँ प्रक्रिया हो। यसरी चाहिँ हामीले हेऱ्यौँ भने हामी व्यापक एउटा बहसमा चाहिँ जान सक्छौँ। जहाँसम्म श्रमिकहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ, यो सुझाव ठिक छ, नेतृत्वमा विकास गर्नैपर्छ र विकास भइरहेको पनि छ सबैतिर होइन, विकास गर्नुपर्छ, तर त्यो फोर्सफुल्ली हुँदैन। फेरि जबरजस्त गर्न खोज्यो भने त्यो हुँदैन। त्यसले के गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण छलफलहरूसहित बहस एउटा उचित अवसरसहित त्यो गयो भने हामी के देख्छौँ, सम्भव छ, त्यो गर्नैपर्छ। महिला समाजवादमा एउटा विकनेस जस्तो देखिन्छ नि, त्यो कुरा साँचो हो। महिलाहरूलाई अगाडि ल्याउनेमा समाजवादीहरूले मेहनत गरे, त्यो सही कुरा हो, तर महिलाहरूले उपयुक्त अवसर नपाएको कुरा पनि साँचो हो। अहिले सबै त्यसमा हेर्नु, श्रमिकहरूको हकमा पनि हो। सङ्घर्षसम्म चाहिँ श्रमिकहरूलाई सँगै लिएर गएको सत्य हो, तर श्रमिकहरूलाई चाहिँ समानतापूर्ण व्यवहार अथवा चाहिँ त्यहाँ लिडरसिपमा विश्वास नगरेको कुरा साँचो हो। जो डाटा पनि पेस गर्नुभयो नि हाम्रो एकजना चाहिँ इन्जिनियर साहबले, त्यो कुरा चाहिँ साँचो कुरा हो। त्यसैले यसलाई कसले हल गर्छ भन्दाखेरि धेरै चिजमा लड्नुपर्छ। अहिले त म के भन्छु भने श्रमिक समुदायले आफ्नो राइटको लागि, सुधारको लागि पनि लड्नुपर्छ। हामी साथ दिन्छौँ नि। तपाईँले चाहिँ शिक्षामा हामीले भनेका छौँ, शिक्षामा श्रमिक समुदायको छोराछोरीले डिग्रीसम्म निःशुल्क पढ्न पाउनु पर्यो होइन। अहिले एउटा व्यवस्था पनि छ, त्यसलाई अझ सुनिश्चित गर्नु पर्यो। मेडिकल साइन्समा, इन्जिनियरिङमा होइन, कृषिमा, आइटीमा जुन जुन क्षेत्र छ त्यहाँ समान एउटा एउटा क्षतिपूर्तिसहित जो उठाउनु पनि भयो, त्यो सुविधासहित श्रमिक समुदायको बच्चाहरूले पढ्न पाउनु पर्यो। जनजातिको छोराछोरी समान पढ्न पाउनु पर्यो। त्यसको मतलब क्षेत्रीय बाहुनहरूलाई फेरि हेप्नुपर्छ त्यो पनि होइन, त्यो त अपर्च्युनिटी खोल्नुपर्छ क्या। तपाईँले यो कोठाभित्र सबै नेपालीलाई हाल्न खोजेर अटाउँछ, अवसरको कुरा त गर्ने, तर सबैलाई यही कोठामा लिएर राख्छ भने चाहिँ कसरी अटाउँछ? यो घरै भत्किहाल्छ नि। घर ठुलो बनाउनु पर्यो कि। घर ठुलो भनेको के हो भने वैज्ञानिक समाजवाद ल्याउनु पर्यो। तपाईँ वैज्ञानिक समाजवादले जब शिक्षामा सबै ढोका खोलिदिन्छ अनि त्यहाँ निजीकरण हुँदैन, व्यापारीकरण हुँदैन, अनि तपाईँ शिक्षाबाट, शिक्षाको अवसरबाट वञ्चित हुनु पर्दैन नि त। त्यसको एउटा सानो मोडेल त क्युबा हो त। अमेरिकाकै नाकमुनि अमेरिकाको भन्दा राम्रो शिक्षा त क्युबामा छ त अहिले। स्वास्थ्यको स्थिति पनि क्युबामा राम्रो छ त। सबैले मोडल, पुँजीवादीहरूले पनि त मोडल बनाउँछ त क्युबालाई अहिले एजुकेसन र हेल्थमा। त्यसैले म के भन्छु भने हामीले भनेको अहिले जे छ त्यतिमै को छ त्यतिमै देऊ, त्यो पनि होइन। तपाईँ हामीले त्यो पनि भन्ने होइन, यसलाई फराकिलो बनाउनु पऱ्यो नि। अब मानविकीलाई चाहिँ अलिकति त्यसलाई के गर्नु पऱ्यो भने ऐच्छिक बनाउनु पऱ्यो होइन। तर इन्जिनियरिङ, मेडिसिन होइन, कृषि, IT, information के के हो अहिलेको आधुनिक, त्यसलाई चाहिँ कम्पलसरी बनाउनु पऱ्यो नि। हरेक विद्यार्थीले पढ्न पाउने अवसर बनाउनु पऱ्यो नि। आज यहाँ साथी यही हलमा आउनुभएको छ, कोही साथीहरू बच्चाहरूले चाहिँ एमबिबिएसको नाम निकालिसक्यो होइन, पढाउने कहाँ अब अब चाहिँ अब लड्नु पनि परेको छ। अब एउटा बच्चालाई पढाउनको लागि कति लाख चाहिन्छ अहिले? 1 करोड चाहिन्छ मोटामोटी, नत्र त्यो मेडिकल कलेज हेर्न पनि पाइँदैन होइन। 60 लाख 70 लाख त्यो पढेर पनि यहाँ मान्छे सडकमा भौतारिराखेको छ भाइहरू बाबुहरू होइन, अवसर छैन। तर हामीले मेडिकल कलेजलाई 20 लाखमा झारे के हुन्छ? राज्यले बेहोर गरे के हुन्छ? शिक्षामा हामीले चाहिँ 10% को सट्टा 20% पुर्याइदिए के हुन्छ? अहिले अन्य दुःख मान्ने कुरा होइन होइन, कैयौँ यस्ता क्षेत्र छन् जहाँ अहिले त्यो लगानी जरुरी छैन नि। नेपालमा 2 लाख तपाईँको प्रहरी किन चाहियो, के अरे सेना किन चाहियो? सेनालाई मैले सेना राम्ररी छ त्यतापट्टि मैले भन्नु खोजेको होइन, उदाहरणको लागि मैले भन्नु खोजेँ आँट्नु पऱ्यो नि राज्यले। शिक्षामा 20% पुर्याइदिनुहोस् न। अनि मेडिकल कलेज अहिले 9वटा होला, तपाईँले 30वटा पुर्याइदिनुहोस् न होइन। इन्जिनियरिङ कलेज पछि 100वटा 200वटा पुर्याइदिनुहोस् न। प्रतिस्पर्धा गर्न चाहने युवाहरूलाई वातावरण दिनुहोस् न। पछि ऋण तिर्छ नि त उसले, अहिले पढ्छ पछि ऋण तिर्छ नि त, राज्यले बियर गर्दै हुन्छ नि त 50%। खै त अवसर? यो के तिमी यो भन्न सक्छन् कि उनीहरूले फेरि यो तिमीहरू काल्पनिक कुरा हो, तिमीहरू आएर गर्न सक्छौ, हामीलाई 5 वर्ष दिनुहोस्। मैले त्यो भनेको छु। अहिले मेरो दाबी के छ भने हामीलाई 5 वर्ष मात्रै चलाउन दिनुहोस्, मेरो त्यो छ कि सकेनौँ भने हामी हात उठाएर सधैँको लागि बिदा लिन्छौँ राजनीतिबाट। साँच्ची कुरा छ, हामीले किन गरेका छौँ नि, हामीलाई विश्वास छ नेपालीहरू भात खानको लागि मरुभूमि खन्नु पर्दैन कि, निश्चित हो यो कुरा। नेपालीहरूले भात खानको लागि मरुभूमिको यात्रा गर्नु पर्दैन, नेपालीहरूले पढ्नको लागि होइन युरोप र अस्ट्रेलिया धाउनु पर्दैन, नेपालीहरूले होइन राम्रो लाउनुको लागि चाहिँ चाइना जानु पर्दैन। किन सम्भव छैन त्यो कुरा? के कुनै पनि देश आकाशबाट झरेका हुन्? नेपालको युवाहरूमा त्यो क्षमता छैन? हामीले पार्टी चलाउँदाखेरि फिल गरेका छौँ त्यो सम्भव छ। हो, हाम्रो एउटा भोल्युम हाम्रो सानै छ, तर हामी सक्छौँ र हामीलाई के विश्वास छ भने एक दिन यो देशको नेतृत्व हामीले गर्ने हो, हामीले गर्नुपर्छ। सी जातिलाई हामीले राज्यबाट प्रमोट गर्नुपर्छ, सबैतिर त छलफल गर्नुपर्छ। अनि अरू कुरा पनि गर्नुहोस् त, म अझ बढी म सीमै जान्छु। सीबाट हामी त्यतापट्टि समाजलाई डोर्यायौँ भने मान्छे उदात्त बन्न सक्छ भन्ने हाम्रो छ क्या, खुसीका साथ जान सक्छ। त्यसकारण जे जति सुझावहरू यहाँ हाम्रो मित्रहरूलाई अरू अरू थुप्रै राख्नु भएको छ, यसमा म बुढा बुढामा जान्नु, जस्तो कि समाजको विश्लेषणमा ड्रविडियनहरूको कुरा के हो यस्तो उहाँले राख्नु पनि, डाक्टर साहबले पनि राखेर जानुभयो, यस्तो यस्तो तिमीहरूको मिलेन के ठिक छन्, त्यो कुरा सही नै, कैयौँ कैयौँ पाटोमा उहाँहरूको पनि ठिकै छ होइन। त्यो हाम्रो कार्यपत्र सुरु गर्दा त्यहाँ वर्गको कुरा पनि हामी लेख्छौँ होइन, नेपाल दलाल पुँजीवादहरू पनि हामी लेखौँला, त्यो ठिकै छ, त्यो सबै मिलाउँला। तर यसको सार त त्यो कुरा हो, सारमा यो कार्यपत्र एकदम ठिक छ होइन। र अरू सुझाव जे छन् त्यो पनि हामी लिने ग्रहण गर्ने, जहाँ जहाँ जस्तो विवाहबारीको त सन्तोष सरले भन्नु, तर हाम्रो भनाइ के छ भने यो हो पनि, तर यो त हेर्दा मसिनो कुरा हो, तर एकदम चिन्ताको कुरा त हो त। सबै एउटै जाति भएपछि बिहा गर्न कहाँ जाने? एउटा साँचो कुरा हो नि यो तपाईँको हाँसो कुरा मात्रै रियल कुरा पनि हो नि त। तर नयाँ विधि खोज्नु पऱ्यो फेरि होइन, त्यही भित्र कसरी नयाँ म्यानेज गर्ने त्यो सोध्नै पर्छ। अहिले तथ्यहरूले भन्छ नि एउटै रगत सम्बन्धभित्र जन्मिएको बच्चा त्यति स्मार्ट हुँदैन भन्ने कुरा आइरहेछ, त्योमा पनि कम्युनिस्टहरू सचेतै हुनु पऱ्यो त होइन। यी कुरा छन्, तर कुरा के देखिन्छ त्यसलाई हामी मिलाउन सकिन्छ, मिलाएर जान सकिन्छ। तर पहिला एउटा जातीय विभाजन, जहाँ म भन्छु कि वर्गबाट, वर्ग उत्पीडनबाट अन्त्य गर्ने साम्यवाद जस्तै हामीलाई जाति उत्पीडन र जाति विभाजनबाट होइन उन्मुक्ति दिने नयाँ संश्लेषण चाहिन्छ। त्यो सिद्धान्तमा पनि चाहिन्छ, राजनीतिमा पनि चाहिन्छ, तर त्यो तपाईँको जातिमा पनि चाहिन्छ, संस्कृतिमा पनि चाहिन्छ। यसको पहल हामीले गरेका हौँ। बाँकी अब धर्मको कुरा होला, त्यो हामी छुट्टै बहस गरौँला, अरू थुप्रै होला। मैले यति राख्न चाहन्छु र जे जति तपाईँको चाहिँ के अरे जे जति सुझावहरू यहाँ आए त्यसलाई अर्जुनले समेट्नुहोस्, अनि त्यसपछि अरू बाँकी तपाईँ हामी छलफल पनि गरौँला। खुसीको कुरा त के हुन्छ, हाम्रो विज्ञहरूसँग त राजदूतसँग पुरानो पूर्व होइन, हाम्रो नयाँ साथी हुनुहुन्छ हाम्रो श्यामुजी होइन, अब्दुलजीहरूसँग छलफल चल्यो होइन, यो एकदम खुसीको कुरा लाग्यो। हामी अझै यसलाई फराकिलो बनाऊँ, हाम्रो चाहना पनि छ यो ठुला बहसहरू गर्ने। राजनीतिमा अब यहाँ त कुरा आउँछ, तिमीहरूले के दिन्छौ भनेर म छोटोमा भनिहाल्छु, राजनीतिमा उनीहरू व्यापक बहस गर्नेछ। नेपालमा संसदीय व्यवस्था फेल खाइसक्यो, यो सबै ढुक्क भयो हुन्छ, यो व्यवस्था चल्दैन।
यो कम्पनी एज ए कम्पनी टाइपका चाहिँ पार्टीहरू खोलेर मान्छेलाई चन्दामा आएर हैरान पार्ने यो राजनीति अब चाहिँ चल्नेवाला छैन। अब नेपालमा राजनीति पनि नयाँ चाहिन्छ, समाजवादी। त्यसको लागि चाहिँ हामीले भनेका छौँ जनमत सङ्ग्रहमा जाउँ, जनमत सङ्ग्रहमा शान्तिपूर्ण तरिकाले जाउँ, यो व्यवस्था ठिक कि समाजवाद ठिक बहस गरौँ। त्यसो हुँदैन भने हामीले भनेका छौँ तपाईँले सम्भावनाको ढोका खोल्न दिनुहुन्न भने बाध्यताको ढोका खुल्छ। त्यो भनेको के हो भनेपछि त्यो चाहिँ जनताले आफ्नो राइटको लागि चाहिँ सङ्घर्षको बाटोमा सी जातिको कुरा पनि त्यही हो। त्यसकारण यसलाई हामीले राम्रोसँग बहस गरेर जाउँ, गर्न सकिन्छ। यही कुरा राख्दै कार्यक्रम आयोजना गरेकोमा हाम्रो अर्जुन कमरेडहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, भाग लिएकोमा अरू साथीहरूलाई, र यी अरू मसिना विषयमा हामी लेखेर अन्य छलफलहरूद्वारा यसलाई चाहिँ हल गर्दै जाउँला। अरू माओवादी केन्द्रका साथीहरू पनि माओवादी समाज छोडिदिन्छौँ, हामी सबै एउटै हो, हामी सब एक भएर जाने हो। मैले सबैतिर भेटाएको छु होइन, एक बनाएर जाने हो। अनि नेपाललाई हामीले चाहिँ एउटा परसम्म नेतृत्व गर्ने गरी हामीले सपना देख्नुपर्छ, सपना मर्न दिनु हुँदैन, हामी सफल हुन्छ। हस् त, धन्यवाद, अभिवादन।